र हामी यो कार्यक्रममा उपस्थित चन्द्रौटा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव।
आज हामी यो कार्यक्रमलाई भोलि उद्घाटन गर्ने तयारीका निम्ति तयारी पुरा भइसकेको सन्दर्भमा यहाँहरूलाई बोलाएर औपचारिक रूपमा हामीले बाहिर लैजानको निम्ति यहाँहरूलाई जिल्लाको विभिन्न ठाउँबाट बिहानको जाडाको समयमा दुःख दिएका छौँ। यहाँहरूलाई पटक पटक हामीले यसै गरी दुःख दिइरहन्छौँ, तथापि यहाँहरूले खुलेर अन्तरात्माका साथ यहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूले हामीले केही सहयोग गर्न सकेका छैनौँ, तथापि यहाँहरूले आफ्नो दिलो ज्यान दिएर आफ्नो क्षमतालाई भ्याएसम्म यो हाम्रा कुराहरू, हाम्रा क्रियाकलाप सधैँभरि हाम्रो स्थापना कालदेखि अहिलेसम्म सहयोग गरिरहनु हुने आदरणीय पत्रकारज्यूहरूलाई र सम्पूर्ण यहाँका समुदायहरूलाई मैले अन्तर हृदयदेखि यहाँहरूलाई सधैँभरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँपछि यहाँसित हामी ऋणी छौँ। यहाँहरूले हामीलाई सधैँ लगाएका गुण कहिले पनि हामीले भुल्ने छैनौँ। हामी सङ्कटग्रस्त अवस्थामा रहिरहँदा पनि यहाँहरूले सधैँ हामीलाई सहयोग गर्नुभयो र हाम्रो मेलालाई सफल पार्न यहाँहरूको पूर्ण जहिले पनि अहम भूमिका रह्यो। यो मेला सम्पन्न गर्नको निम्ति यहाँहरूको सम्पूर्ण महत्त्वपूर्ण हात छ।
कुराहरू आइसकेको छ। तपाईँहरू यही फिल्डमा हुनुहुन्छ, यही फिल्डलाई तपाईँहरूले काम के गरिरहेको छ भन्ने पनि निगालिरहनु भएको छ र तपाईँहरूकै साथीभाइ यो कमिटीभित्रको उसमा पनि शनिवल्लाजी स्वयं अहिले पत्रकारभित्रको संयोजकको रूपमा हामी उहाँलाई यो अहिलेको नौ महोत्सवमा राखेका छौँ। त्यो कारणले पनि धेरै गतिविधिहरू मलाई लाग्छ बजारसम्म, समाजसम्म सबै ठाउँ पुगेको छ। तर पनि आजको त्यो तपाईँको हाम्रो आज यो फाइनल्ली भोलि हामी उद्घाटन गर्ने कुराहरूमा कमसेकम पनि हजुरहरू मार्फत समाजमा केही आवाजहरू जाओस्, हजुरहरू मार्फत जानकारी होस् भन्नेको सोचका साथ हामीहरू आज तपाईँहरूसँग बस्ने जमर्को गऱ्यौँ। र यो समग्रमा अहिले हामी पछिल्लो चरण अब लगभग लगभग यो जिल्लाका दुईटा महोत्सवहरू पूर्वमा भ्याइँदै गर्दाखेरि पश्चिममा अहिले किन पछि लाग्यो, जुन कि सबैभन्दा पहिला पश्चिममै लाग्थ्यो भन्ने अवस्था चाहिँ नि छ। तर पनि यो अहिलेको हेर्नुहोस्, मौसमले पनि ठिकै ठाक समय छ र समग्रमा हेर्दाखेरि हामीलाई यहाँको व्यवसाय साथीहरू, यहाँको समाजले पनि ल माघको पहिलो हप्तामा लगाउन भन्ने भएको हुनाले पनि हामी 9 गतेलाई तय गरेका हौँ। यो 9 गते तय गर्दै गर्दाखेरिका अवस्था यो बजारमा जुन रूपमा बजारी व्यवसायहरू, बजारका समाजका व्यक्तित्वहरू, राजनीतिक दल सबैको जुन रूपमा चाहिँ नि सहयोग हामीहरूले पाएका छौँ, त्यसले पनि हामीलाई एउटा ऊर्जा थपेको छ। वास्तवमै यो महोत्सव महोत्सव जस्तो नभएर एउटा यो सामूहिक पूजा जस्तो बनेको छ। यो एउटा पूजा गर्न एउटा महायज्ञ लगाउँछ नि, त्यस्तै चाहिँ यो सामूहिक बनेको छ। यो एउटा सामूहिकता हासिल गर्न हामी सफल भएका छौँ भन्ने यो महसुस भएको छ। यो चाहिँ नि वास्तवमा व्यापार सङ्घ कपिलवस्तु आफूमा आयोजक होला, तर यो महोत्सव समग्र कपिलवस्तुको हो र समग्र यो शिवराजको हो र त्यो कारणले पनि हामी सबैको दायित्व छ र हामीहरूले गरेका काम कर्तव्यमा केही कमी बेसी भएको भने तपाईँहरूको सबैको रचनात्मक सुझावहरू आउनेछ भन्ने कुरा हामीले अपेक्षा पनि राखेका छौँ। र अहिले तपाईँहरूले हेर्दै राख्दाखेरि पहिलाभन्दा थोरै मोडलहरू चेन्ज पनि गरेका छौँ, देख्नुभएको पनि छ। अहिले सायद मलाई लाग्छ पत्रकार साथीहरू अन्यले पनि हिजो प्रवेशद्वारबाट सामान्य हामी निस्केर आउँथ्यौँ भने अहिले हामी हाम्रो प्रवेशद्वारबाट आउने बित्तिकै हामी फोटो सेसन यस जिल्लामै रहेका पर्यटनीय क्षेत्रहरूका वृत्तचित्रहरू राखेर सबैलाई हामी स्वागत र यो यस्तो यस्तो ठाउँमा छ भन्ने कुराहरू हामी गर्छौँ। र हामी भर्सक अहिले कलाकारहरूलाई, यस क्षेत्रमा आउने कलाकारहरू, यो महोत्सवमा आउने कलाकारहरूलाई यस क्षेत्रमा रहेका पर्यटनीय स्थलहरू घुमाउने कमसेकम 1, 2, 4 घन्टा पहिल्यै उहाँहरूलाई आउनुहोस् भनेका छौँ। पहिल्यै घुमाएर कमसेकम उहाँहरूले मञ्चबाट सिउगढी जाउँ, यहाँ तिरुलाकोट जाउँ, कुदान जाउँ, तपाईँका कहीँ न कहीँ उमरी गुफा जाउँ, तपाईँको सुनुवागढ जाउँ, कहीँ न कहीँ जाउँ भनेर उनीहरूले बोलेको अवस्था रहनु जरुरी छ। किनभने त्यसमा उनका फ्यानहरूले कस्तो रहेछ त, हाम्रो त आफ्नो मान्छे गएर आयो होइन, हाम्रो कलाकार गएर आयो भने त्यसले पनि एउटा प्रचार हुन्छ। किनभने यो हामी छिमेकी जिल्ला, छिमेकी देश भारततिरको हेर्नुहुन्छ, एक्टरहरू पनि ठुला ठुला मेला महोत्सवदेखि लिएर धार्मिक कार्यहरूमा हिँड्छ, त्यसले थोरै क्रेज बढाएको हुन्छ। त्यही भएर मैले सबै समग्र पत्रकार साथीहरू मार्फत पनि के भन्न चाहन्छु भने यो हाम्रो एउटा प्रचारको माध्यम पनि हो मेला महोत्सवहरू। यहाँ 100% यही चिजले सबै कुरा हुन्छ भन्ने होइन, तर यो एउटा माध्यम हो। यो माध्यमलाई राम्रो कसरी बनाउने भन्ने कुरामा तपाईँहरूको भूमिका पनि रहनेछ। र अहिले हामी कृषि स्टलहरू तपाईँले हेर्दै हुनुहुन्छ, अहिले सजावट पनि भइरहेका छन् कृषि स्टलहरू। यहाँ उत्पादन भएका यहाँ धेरैजसो अहिलेको व्यापारीहरू यहीँका लगभग स्थानीय रूपका व्यापारीहरू 50% भन्दा बढी चन्द्रौटा बजारभित्र यो शिवराजका र यो क्षेत्रकै व्यापारीहरूको स्टलहरू छ। यसले पनि हामीलाई अझै ऊर्जा थपेको छ। लगभग होटेलहरू, अटोहरू सबै बुकिङको अवस्थामा लगभग लगभग हामी 100% नै बुक भएका छन्। त्यही भएको हुनाले अहिले हामीलाई के हुन्छ भने महिला उद्यमीहरूले उत्पादन गरेका चिजहरू यही पालिकादेखि लिएर अन्य पालिकाहरूमा का पनि अचार र लघु उद्यमीहरूका चाहिँ सामानहरू हामी प्रदर्शनी गर्दैछौँ। उहाँहरूलाई बिक्री वितरणको लागि हामी फिल्डमा लिएर आएका छौँ। त्यो भएको हुनाले पनि पक्कै पनि यो महोत्सव अलिक फरक हुनेछ। र हामी अहिले भोइस अफ चन्द्रौटा जुन योभन्दा पहिला डान्स आइडल मात्रै हुन्थ्यो भने अहिले हामी आइडलको साथसाथमा सिङ्गिङलाई पनि जोड दिएका छौँ। र अहिले महिला दिदीबहिनीहरू आमा समूहलाई हामी डोरी तानको प्रतियोगिता राखेका छौँ। डोरी तान गरेर यो पुरस्कारसहित, यो पनि होइन कि पुरस्कारसहित हामी ऊ राखेका छौँ। प्रत्येक दिन डोरी तान हुन्छ। आमा समूहहरूले इच्छा भएका, यहीँबाट यो मिडिया मार्फत मैले भन्न पनि चाहेँ, इच्छुक भएका आमा समूहहरूले नाम दर्ता गराउन पनि मैले अनुरोध गर्न चाहन्छु। यो समूहगत हिसाबमा यसको आइडल संयोजक यो छ। त्यही भएको हुनाले तपाईँहरूले प्रतिस्पर्धा गर्नुहुन्छ, गेम गरेर खेलाडी बन्न हुन पनि सबै आमा समूहहरूलाई मैले आग्रह पनि गर्न चाहन्छु। त्यही भएर यो पुरस्कार सहितको राशि पनि भएको कारणले त्यसपछि हामी अहिले हामीसँग लुकेर रहेका प्रतिभाहरू गाउँ गाउँमा रहेका हरेक क्लबहरूबाट प्रत्येक दिन चाहिँ नि मञ्च दिने र विद्यालयको आन्तरिक प्रतिस्पर्धा गराएर विद्यालयका बालबच्चाहरूलाई कमसेकम पनि हामी मञ्चमा ठाउँ दिने, किनभने हामी प्रतिभा खोज्दैछौँ। र अहिले सकेसम्मको हामी विद्यालयहरूसँग भनेको छौँ, अरू सकिन्छ भने जस्तै हाजिरी जवाब तर्किता हुन्छ भने 1 घन्टाको हिसाबमा राखौँ भने चाहिँ उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। अगर उहाँहरूले यो पनि चाहनुभयो भने हामी त्यो पनि गर्छौँ, किनभने त्यो अन्य समयलाई हामी सदुपयोग गर्दै जुन सांस्कृतिक कार्यक्रमभन्दा पहिलाका धेरै कुराहरूलाई हामी सदुपयोग गर्नुपर्छ भन्ने कुरोमा लागेका छौँ। र यो उसले थप रूपमा यो क्षेत्रलाई कसरी विकसित बनाउन सकिन्छ, यहाँ रहेका उद्योगीहरूको कसरी हामी प्रचार गर्न सक्छौँ, धेरैजसो उद्योगहरूको हामी तपाईँको कसैले सहआयोजक, सहप्रायोजकहरू, प्रायोजकहरू, मुख्य प्रायोजकहरू यहीँका व्यवसाय साथीहरूले दिनुभएको छ, उहाँहरूको चाहिँ नि हामीहरू प्रचार प्रसार गर्नेछौँ। र धेरै उद्योगीहरूले पनि अहिले अब यस्तो मन्दीको बेलामा पनि धेरै थोरै भए पनि हामी चाहिँ नि सहयोग गर्न तयार छौँ भनेर जुन ऊर्जाका साथ चाहिँ नि सहयोग गरिरहनु भएको छ, यसैलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। 11वटै वडाले चाहिँ नि सहयोग गर्नुभएको छ, उहाँलाई विशेष गरी मैले मिडिया मार्फत सहयोजक र उहाँहरू वडाहरूले अहिले पनि वडाले जुन ऊर्जा देखायो त्यसले पनि हामी उहाँहरू सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू, उहाँलाई शिवराजका सम्पूर्ण टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु यो महोत्सव अपनत्व लिएकोमा।
हाँ दाजु, कहाँबाट? आज कल करतो एक कार्यक्रम गर्नु।
र हाम्रो यस विजयनगर गाउँपालिका र हामी चाहिँ अहिले जस्तै तपाईँको सहआयोजककै रूपमा चन्द्रौटा उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय तथा रेस्टुरेन्ट र घरेलु तथा साना उद्योग महासङ्घ चाहिँ नि यसको सहआयोजकको रूपमा छ भने हामीलाई संरक्षण Nepal chamber of commerce Kathmandu र Nepal chamber of commerce Lumbini प्रदेशले संरक्षण गरेको छ भने हामी उद्योग पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनी प्रदेशले हामीलाई पर्यटनीय उसको लागि सहयोग गर्ने बाचा गरेको छ। सहयोगी संस्थाको रूपमा हामी छिन् तपाईँलाई थाहा हुन्छ chamber of commerce Krishnanagar, chamber of commerce Vijaynagar र chamber of commerce Buddhabhumi, chamber of commerce Kapilvastu Nagar छ हाम्रो र चेम्बर अफ कमर्स बाणगङ्गा, यो हाम्रो सहयोगी संस्थाका रूपमा हामीहरूका साथमा छन् भने समग्र यस नगरभित्र रहेका क्रियाशील सङ्घ संस्थाहरू सबै आयोजकको रूपमा उहाँहरू रहनुभएको छ। करिब करिब तपाईँलाई अस्ति पनि मैले भने जुन दिन हामी उपस्थिति 501 जनाको।
सफल नै हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो अग्रज वक्ताहरूले, पत्रकारहरूले भनेकै कुराअनुसार यो मेलामा नेपाल पत्रकार महासङ्घको तर्फबाट हामीले मेलालाई सफल बनाउनका लागि हाम्रो कलम रुक्दैन र यहाँहरूले बिचमा हामी सबै संयोजकसँग पनि हाम्रा पत्रकार साथीहरूले सर्ट इन्टरभ्यूदेखि लिएर युट्युबमा हाल्ने, फेसबुकमा हाल्ने, आफ्नो च्यानलमा हाल्ने क्रियाकलापहरू गरिरहनु भएको छ। यो पनि एउटा मेला सफल बनाउनका लागि एउटा महत्त्वपूर्ण सूचाङ्कभित्र पर्छ भनेर यहाँलाई म जानकारी दिन चाहन्छु। र।